प्रिय दर्शकवृन्द नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। समाचार विस्तारमा जान अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि।
तीनधारे क्षेत्रका पहिरो पीडित मानिसहरूसँग जीटीए अध्यक्ष अनित थापाले गरे भेट। जीटीएले पीडितहरूको पुनर्वासका निम्ति पहल गर्ने थापाको आश्वासन। पाब्रिङटार पुल दुर्घटनामा ज्यान गुमाउने परिवारहरूको सहयोगार्थ कालेबुङ कृषक कल्याण सङ्गठन आयो अघि। जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङले 30 जुनको दिन पालन गर्ने आफ्नो स्थापना दिवस। यस वर्षको स्वर्गीय ललित थापा स्मृति पुरस्कार लोक सांस्कृतिक संस्थानका संस्थापक राजन गुरुङलाई गर्ने प्रदान। दार्जिलिङबाट जीआरओ नहटाइदिने विषय देशका प्रधानमन्त्री, रक्षा मन्त्री अनि सम्बन्धित मन्त्रालयहरूमा पत्राचार गरिएको कर्नल रमेश शाहलेको जानकारी। कोसेर कृषि उत्पादन संस्थाको तत्वावधानमा आजबाट अप्पर कोसेरदेखि लोवर कोसेरसम्म जाने गाडीको बाटो खन्न सुरु। कालेबुङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनको आयोजनामा आगामी जुलाई महिनाको पहिलो सातादेखि मेला ग्राउन्डमा हुने फुटबल लिग म्याच सुरु। अनि पश्चिम सिक्किम साहित्य परिषदले स्रष्टा पुरस्कार समालोचक सुखराज दियालीलाई प्रदान गर्ने घोषणा।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
लगातार परिरहेको पानीको कारण पहिरोको चपेटमा परेको तीनधारे क्षेत्रको तीनवटा घरहरूको आज जीटीए चेयरम्यान अनित थापाद्वारा निरीक्षण गरिएको छ।
गत केही दिनदेखि लगातार परिरहेको पानीको कारण विभिन्न स्थानहरूमा पहिरो जाने क्रम यथावत छ भने तीनधारे क्षेत्रमा पनि तीनवटा घरहरू पहिरोले क्षतिग्रस्त बनेको छ। उक्त क्षेत्रका प्रभावित घरहरूको आज जीटीए चेयरम्यान अनित थापाद्वारा निरीक्षण गरिएको छ। यसरी स्थलगत निरीक्षणमा पुगेका चेयरम्यान थापाले पीडितहरूसँग भेटघाट पनि गरेका थिए भने उनीहरूको पुनर्वासका निम्ति यथाशीघ्र जीटीएले पहल गर्ने भएको पनि थापाले पीडितहरूलाई आश्वासन दिएका छन्।
पाब्रिङटार पुल दुर्घटनामा परेर ज्यान गुमाउने स्वर्गीय ऐतराज राई अनि टेकबहादुर सुब्बाको परिवारको सहयोगार्थ कालेबुङ कृषक कल्याण सङ्गठन अघि आएको छ। दुवै परिवारको नानीहरूको शिक्षाको सम्पूर्ण खर्च सङ्गठनले उठाउने भएको सङ्गठनका मूल सचिव विष्णु छेत्रीले बताएका छन्।
तर ती जति पनि हादसामा जति पनि मानिसहरू थिए ती सबै नै कृषकहरू थिए र प्रायः जस्तो सबै हाम्रा सङ्गठनको सदस्यहरू नै थिए। र त्यसको हामीले विशेष उनीहरूको परिवार र सँगसँगै मृत परिवारहरूसँग पनि भेटघाट गऱ्यौँ र जति पनि हस्पिटलमा थिए उनीहरूसँगलाई भेटघाट गऱ्यौँ। र अस्तिको दिन हामी गाउँमा गएर दुइटै परिवारलाई भेटिवरी विशेष ऐतराज राई अनि तपाईँको टेकबहादुर सुब्बा उहाँको परिवारलाई भेटेर हामीले एउटा सहयोगको रूपमा 10-10 हजार रुपियाँको राशि उनीहरूलाई हातमा दिएका छौँ। हुन त अब यो एउटा सङ्गठन हो, हामी सरकार त होइनौँ, र पनि हाम्रो तर्फबाट उहाँहरूलाई प्रदान गरेका छौँ। र विशेष दुइटै परिवारको आम्दानी गर्ने जुन मूल आम्दानी गर्ने व्यक्तिहरूको नै मृत्यु भएकोले गर्दाखेरि अब विशेष त्यहाँका नानीहरू जो अहिले पढ्दैछन् उनीहरूको भविष्य एकदमै सङ्कटमा थियो। र ऐतराज राईका तपाईँको चारजना भाइ बहिनीहरू जो बरबोट हाई स्कुलमा पढ्दैछ र उनीहरूको जुन चाहिँ शिक्षाको जुन चाहिँ खर्च छ हुन त अब न्यूनतम छ र पनि त्यो जिम्मेवारी अब त्यसको खर्च उठाइदिने जिम्मेवारी हामीले लिएका छौँ। र यतापट्टि तपाईँको टेकराज सुब्बाका एकजना नानी छोरा अहिले एसियामा पढ्दैछन् र उनीहरूको 11-12 को खर्च चाहिँ हामीले नै बिहोर्ने अब त्यो हामीले एउटा निर्णय लिएका छौँ। तर त्यो ब्रिजको अभावले गर्दाखेरि अब यो वर्ष खेतीपाती उनीहरूको नहुने, अहिले धानको बियाड राख्छ, अब धान रोप्नु जाने कसरी, किन खोला बढेर तपाईँको अब त्यो विराट स्वरूप लिएको छ र मान्छे गाई बाख्रा सबै नै बगाउने त्यस्तो खालको स्थिति छ। र यसरी नै संज्ञानमा लिएर चाहिँ हामीले विशेष सरकारलाई, दुइटै राज्य सरकार अनि केन्द्र सरकारलाई पनि पत्र लेख्ने र सँगसँगै यहाँका सांसद र विधायिकाको मार्फतबाट दिने हामीले प्रस्तावना ग्रहण गरेका छौँ।
यसरी नै उक्त पुल निर्माणको टेन्डर 18 महिना अघि नै भएको कुरा अघि राख्दै छेत्रीले उक्त विषय अनि जीटीएको धाँधलीमाथि सीबीआई जाँच गरिनुपर्ने माग राखेका छन्।
यो पुलको लगभग 18 महिना चाहिँ तपाईँको टेन्डर भइसकेको जान्नमा आयो र त्यो गाईगुई अब गाउँलेमा यो सबै कुरा थाहा रहेछ, गाउँलेले नै बतायो सर यो त 18 महिनामा अगर यो टेन्डर भइसकिसकेपछि पुल बनेको भए आज यो घटना घट्ने थिएन र हाम्रो कृषकहरूको यसरी यस्तो प्रकारले ज्यान गर्दाखेरि भन्दाखेरि चाहिँ विशेष अब जिटिएको धानले सबैलाई थाहा छ, इभन कलकत्ता दिल्ली सबैलाई थाहा छ। तर अब जुन हिसाबको तपाईँको अहिले जुन यसले जुन तपाईँको हादसालाई जन्मायो र त्यसलाई नै ध्यानमा राख्दाखेरि अझै आउने दिनमा कति निर्दोषको ज्यान जानु पनि सक्छ, किनभने बर्खा अहिले भर्खर सुरु हुँदैछ र हामीले विशेष सिबिआई जाँचको चाहिँ माग गरेका छौँ। किनभने जिटिएको घोटालाको खुलासा त खालि जनताको पक्षबाट मात्रै होइन, सरकारी तौरमा पोहोर साल मात्रै हो जो प्रिन्सिपल सेक्रेटरी आउनु भएको थियो है, र प्रिन्सिपल सेक्रेटरी 3 महिनाको बादमा उहाँलाई यहाँबाट खेद्ने कार्यक्रम पनि गर्यो, किनभने त्यो घोटाला जब सार्वजनिक हुन थाल्यो त्यसको बादमा चाहिँ तपाईँको विशेष दाउपेच लगाएर राजनीति गरिवरी चाहिँ उहाँलाई यहाँबाट ट्रान्सफर गर्ने गएको पनि गर्यो। तर अब यसलाई एउटा लगाम दिनुपर्ने एउटा अहिले समयको माग पनि छ र कालिम्पोङ कृषक कल्याण सङ्गठनले चाहिँ सिबिआई जाँचको माग पनि गरेका छौँ र यो जुन घटना भएको छ यसलाई लिएर सायद आउने दिनमा अब किनभने एउटा प्रदर्शन पनि कालिम्पोङमा हामीले गर्ने निर्णय चाहिँ लिएका छौँ।
जर्नलिस्ट एसोसिएसन अफ कालेबुङद्वारा प्रदान गरिने स्वर्गीय ललित थापा स्मृति पुरस्कार यस वर्ष लोक सांस्कृतिक संस्थानका संस्थापक राजेन गुरुङलाई प्रदान गरिने भएको छ।
जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङले आफ्नो 11औं स्थापना दिवस आगामी 30 जुन आइतबारको दिन रामकृष्ण रङ्गमञ्चमा पालन गरिरहेको छ। यसै क्रममा एसोसिएसनले प्रत्येक वर्ष प्रदान गर्ने स्वर्गीय ललित थापा स्मृति पुरस्कार यस वर्ष लोक सांस्कृतिक संस्थाका संस्थापक राजेन गुरुङलाई प्रदान गरिने भएको छ। उक्त विषय लिएर आज स्थानीय दर्पण कार्यालयमा एसोसिएसनको बैठक सम्पन्न भएको थियो। बैठकमा एसोसिएसनका प्रतिनिधिहरू जिलास गहतराज, नरेन्द्र तामाङ, अजय अग्रवाल, यवन मोथे आदि आदिको विशेष उपस्थिति रहेको थियो। यसका साथै उक्त पुरस्कार सहित एसोसिएसनले सामाजिक कार्य गरिरहेका कालेबुङ अस्पतालका निलम खालिङ अनि रेड क्रस सोसाइटीका संस्थापक ओबी दास लगायत दुईवटा सामाजिक संस्था ह्यान्ड्स अनि हिमालयन हाइवे डिजास्टर म्यानेजमेन्ट सोसाइटीलाई पनि सम्वर्धना जनाउने भएको छ। कार्यक्रम विषय एसोसिएसनका सभापति सुभाष श्रेष्ठले थप बताएका छन्।
जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङको 11औं स्थापना दिवस अनि स्वर्गीय ललित थापा स्मृति पुरस्कार समारोह एसोसिएसनले आगामी 30 जुनको दिन कालिम्पोङ रामकृष्ण रङ्गमञ्चमा गरिरहेको छ र उक्त कार्यक्रम दुईवटा चरणमा सम्पन्न हुनेछ। एउटा एसोसिएसनको स्थापना दिवस पालन गरिनेछ भने त्यहीँनिर स्वर्गीय ललित थापा स्मृति पुरस्कार पनि प्रदान गरिनेछ र उक्त ललित थापा स्मृति पुरस्कार यस वर्ष लोक सांस्कृतिक संस्थानका संस्थापक सांस्कृतिक कर्मी राजेन गुरुङलाई एसोसिएसनले प्रदान गर्ने भएको छ र यो सँगै एसोसिएसनले दुईजना व्यक्ति विशेष जसले सामाजिक कार्यहरू गर्दै आइरहेका छन् अनि दुईवटा संस्थान, ती संस्थानहरूले पनि विभिन्न सामाजिक कार्यहरू गर्दै आइरहेका छन्। ती हुन् व्यक्ति विशेषमा एकजना निलम खालिङ अनि अर्का ओबी दास। उसरी नै संस्थानहरूमा ह्यान्ड्स, एउटा ह्यान्ड्स अनि अर्को हिमालयन हाइवे डिजास्टर म्यानेजमेन्ट सोसाइटीलाई यस वर्ष एसोसिएसनले त्यसै कार्यक्रम अन्तर्गत सम्मान जनाउन गइरहेको छ र उक्त कार्यक्रमको सोझो प्रसारण पनि यहाँका विभिन्न केबलहरू मार्फत गरिनेछ। यो सँगसँगै युट्युब मार्फत पनि यसको सोझो प्रसारण गरिनेछ र उक्त कार्यक्रममा जति पनि इच्छुक अनि सम्बन्धित व्यक्तित्वहरू हुनुहुन्छ सबै सबैलाई उपस्थित भइदिनु हुन पनि हामी यसै समाचार मार्फत खुल्ला निमन्त्रणा पनि टक्राउँदछौँ।
दार्जिलिङको घुममा अवस्थित गोर्खा रेकर्ड अफिसलाई रक्षा मन्त्रालयले हटाउने कुरा अघि आइरहेको विषयमा बोल्दै कर्नल रमेश आलेले उक्त सुविधा बन्द भए धेरै असुविधा हुने गुनासो अघि राख्दै उक्त अफिस नहटाइदिने विषय लिएर प्रधानमन्त्री, रक्षा मन्त्री लगायत सम्बन्धित मन्त्रालयहरूमा पत्राचार गरिएको कुरा प्रकाश पारेका छन्।
कि यो जो उपलब्धि छ अहिले हाम्रो करिबन हाम्रो गोर्खाहरूको 560 वटा ग्यालेन्ट्री अवार्ड्स हैन, ब्रेभरी अवार्ड्स हामीले पाएको छौँ। त्यसमा मेजर दान सिंह साहबको नाम सबैलाई थाहा छ, परमवीर चक्र पाउनु भएको। त्यही प्रकारले विभिन्न क्षेत्रबाट हामीले देशको सेवा गर्नलाई ग्यालेन्ट्री हैन त्यो युद्धमा पाएको हो। र अहिले यत्रो देशको सेवा गरेर अहिले यो एकदमै एउटा ठुलो एउटा वेलफेयर मेजर चाहिँ सरकारले विथड्र गर्ने भन्दाखेरि चाहिँ हामी एकदमै एकला क्षुब्ध छौँ। र हामी सरकारलाई त्यही रिक्वेस्ट गर्न चाहन्छौँ कि अब पेन्सनरहरू करिबन सबै 60 वर्षभन्दा हैन उमेर उनीहरूको ज्यादा छ र विशेष गरी कति विधवाहरू छ, 3000 त हाम्रो विधवा छ, करिबन 15,000 हाम्रो पेन्सनर छ यो डिस्ट्रिक्टमा। र करिबन 50 जना चाहिँ मार्टर्सहरू छ जो शहीद भएको उनीहरूको परिवार छ। अब यिनीहरूले अब पेन्सनको कागज गर्नुपर्नेलाई या त लखनऊ जानु पर्यो 11 GR को, या 4 4 4 5 8 GR को तपाईँको बनारसमा जानु पर्यो, त्यही प्रकारले 3 8 4 GR को सबाटोमा जानु पर्यो। अब त्यसो गर्दाखेरि सानो पेन्सनको कागजपत्र गर्नुको लागि चाहिँ हाम्रा बुढाबुढी मान्छेहरूलाई र पेन्सनहरूलाई त्यत्रो टाढो गएर पेन्सनको कागज गर्नु पर्यो, त्यो चाहिँ एउटा एकदमै ठुलो असुविधा हुन्छ। यहाँबाट त्यत्रो जानु पर्यो, आउनु जानु। हिजोको दिन 26 तारिकको दिन अहिले मैले चिठी पत्र गरेको छु। आज मैले फ्याक्स मार्फत र भर्खरै स्पिड पोस्टद्वारा हाम्रा Honourable Prime Minister of India Shri Narendra मोदीज्यू र हाम्रा डिफेन्स मिनिस्टर श्रीमान राजनाथ सिंहज्यू र साथसाथै हाम्रा युनियन होम मिनिस्टर अमित शाहज्यूलाई पनि चिठी पठाएको छु। साथसाथै Chief of the Army Staff General Bipin रावतलाई पनि हामीले चिठी पत्र भर्खर गरेर आएको छ। हामी जति पनि पेन्सनर छौँ, पेन्सनरको एउटा ECHS भन्छ, Ex Servicemen Health Contributory Scheme छ। जब हामी पेन्सनभन्दा आउनुभन्दा अगाडि हामीले आफ्नो आफ्नो तर्फबाट जति पनि अब पैसा रुपियाँ हामीले जम्मा गरेर त्यो प्रावधानको हिसाबले हामीले एउटा स्पेसल मेडिकल फेसिलिटी पाउँछ जति पनि पेन्सनर अल इन्डियामा। त यो पेन्सनको जो डाइरेक्टर जेनरल छ उहाँहरूले गभर्मेन्ट अफ इन्डियालाई करिबन 1060 करोडको दबाई मेडिसिनको लागि डिमान्ड गरेको थियो होइन, त्यो हाम्रो माग थियो। तर अहिले सरकारले त्यो काटेर खालि 600 करोड मात्रै हामीले पाउने गरेको छौँ। जो मेडिकल फेसिलिटिज पेन्सनरले पाउँदैछु ECHS मार्फत, त्यसको पनि जति पनि फन्ड्स छन् त्यो पुरा पाउनुपर्ने हाम्रो एउटा माग छ।
पोसियोर कृषि उत्पादन संस्थानले कालेबुङ कृषि कल्याण सङ्गठनको सहयोगमा अप्पर पोसियोरदेखि लोवर पोसियोरसम्म पुग्ने बाटो निर्माण कार्यको थालनी गरेको छ। आफ्नो गाउँ आफै बनाऊ भन्ने पहलमा पोसियोरवासी अघि आएको हो। क्षेत्रमा सरकारको नजर हालसम्म नपुगेको कारण आफूहरूको समस्याको निवारण हेतु पोसियोर कृषि उत्पादन संस्थानले आफ्नो बाटो आफै बनाउने लक्ष्य राखेर बाटो खन्ने कार्य सुरु गरेको छ। आफ्नै लगानी अनि आफ्नै मेहनतमा अप्पर पोसियोरदेखि लोवर पोसियोरसम्म लगभग 3 किलोमिटरको बाटो निर्माण गर्न पोसियोरवासी लागि परेका छन्। यसरी कृषकहरू उक्त पहल लिएर अघि आएपछि बाटो खन्नको निम्ति जेसिबीको व्यवस्था पनि कालेबुङ कृषक कल्याण सङ्गठनले गरेको छ। स्मरण रहोस्, छिबोदेखि अप्पर पोसियोरसम्म वाहन कुद्ने बाटो छ, तर अप्पर पोसियोरदेखि लोवर पोसियोरसम्म भने हालसम्म बाटो बनिएको छैन। त्यस क्षेत्रका 180 परिवार हालसम्म बाटोको सुविधादेखि वञ्चित नै रहिआएको छ। यसरी आफ्नो समस्याको निवारण गर्न संस्थाद्वारा चालिएको पहलले भने अब ती वञ्चित मानिसहरूको विविध समस्याको पक्कै निवारण हुने देखिन्छ। बाटो बनिएपछि सम्पूर्ण पोसियोरवासी अब सोझै बाटोको माध्यमले कालेबुङ सहरसित पनि जोडिने देखिन्छ। यता कालेबुङ कृषक कल्याण सङ्गठनका मूल सचिव विष्णु छेत्रीले गाउँलेको हौसला देखेर नै सङ्गठनले सहयोग प्रदान गरेको हो भनी बताएका छन्।
दुध बेचेर नै यिनीहरूको जीवन धान्ने गर्छन्। तर अब यत्रो वर्ष बितिसक्दाखेरि पनि एउटा सठिकसँगको बाटो तलसम्म पुगेको थिएन र बाटोको माग हरेक चुनावमा प्रतिनिधिहरू सँगसँगै जिटिएका सबै पक्षहरूलाई राखिसकेका छन् गाउँलेवासीले। र अन्तमा अहिले गाउँले नै आफै आफ्नो गाउँ आफै बनाऊ भन्ने उसमा चाहिँ पोसियोर कृषि उत्पादक संस्था त्यहाँका जति पनि गाउँका अरू नागरिकहरू मिलेर चाहिँ त्यहाँ अहिले बाटो खन्न सुरु गरेको थिए र उनीहरूले हामीलाई सहायताको लागि कालिम्पोङ कृषक कल्याण सङ्गठन गुहार लगाए र त्यसै अनुरूप चाहिँ हामीले विशेष त्यहाँनिर डोजर जुन चाहिँ लागिरहेछ त्यसको 3 दिनको खर्च चाहिँ हामीले दिएका छौँ।
लगायत अझै एक दुई दिन अझै लाग्नेवाला छ र उहाँले अझै मागेका पनि छन्, त्यो पनि हामी सहायता गर्नेछौँ। र मूल कुरा चाहिँ के छ भन्दाखेरि गाउँमा बुनियादी सुविधाहरू जस्तै बाटो भयो, पिउने पानी भयो, सिँचाइ भयो, कृषकहरूको लागि बिजुली भयो, यसको बुनियादी सुविधाहरू चाहिँ हुनुपर्छ। तर अब बुनियादी सुविधाको अभावले गर्दाखेरि विशेष अब त्यो क्षेत्र पहिरोग्रस्त क्षेत्र, सिङ्किङ एरिया भएकोले गर्दाखेरि उनीहरूको दुधहरूदेखि लिएर उनीहरूको सागसब्जी ल्याउनु उनीहरूलाई धेरै साह्रो पर्छ। अहिले हालैमा त्यो खोलाहरूमा पनि नरेगाले पुलहरू चाहिँ बनाइदियो, तर त्यो पनि धेरै कराउँदा कराउँदा अहिले बल्ल बल्ल बनिएको छ। तर बाटो जस्तो मूलभूत सुविधादेखि पनि गाउँ वञ्चित थिए र उनीहरूले जुन एउटा हौसला देखाए होइन, आफ्नो गाउँमा बाटो आफै बनाऊँ भन्ने, र उनीहरूकै हौसला अफजाइ र त्यो हौसलालाई नै सिरोपर राख्दै नै कालिम्पोङ कृषक सङ्गठनले चाहिँ उनीहरूलाई यो सहायता प्रदान गरेको छ।
कालेबुङ मेला ग्राउन्डमा अब चाँडै फुटबल लिग म्याच सुरु गरिने विषय आज कालेबुङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनको सभा सम्पन्न भएको छ।
विशेष गरेर कालेबुङ मेला ग्राउन्डमा सम्पन्न हुने गरेको फुटबल खेलहरूको आयोजना विषय आजको सभा सम्पन्न भएको थियो। प्रत्येक वर्ष यस घडी कालेबुङ मेला ग्राउन्डमा फुटबल लिग म्याच सुरु भइसकेको हुने गर्दथ्यो। तथापि कतिपय कारणहरूले यस वर्ष उक्त लिग म्याच सम्पन्न गर्न विलम्ब भइरहेको विषय आज उक्त बैठकमा चर्चा गरिएको छ। यसै क्रममा अब चाँडै नै उक्त लिग म्याच सुरु गर्ने बैठकमा निर्णय लिएको छ। एडी सिंहको सभापतित्वमा बसेको उक्त सभामा कालेबुङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनका सभापति शान्ति मोथे, कोषाध्यक्ष मङ्गल सिंह सुब्बा लगायत ढेन्डु भोटिया, वार्ड नम्बर 1 का वार्ड पार्षद कुणाल प्रधान, वार्ड नम्बर 12 का पार्षद आसिफ अली, साथै सन्तोष भुजेल, सेन्डुप लामा, निर्मल राई, प्रणव परियार, रायन कार्थक, मणि भुजेल, सोनाम भोटिया, प्रणय गुरुङ लगायत अन्य सदस्यहरू साथै विभिन्न स्कुलका खेल शिक्षकहरूको उपस्थिति रहेको थियो। विभिन्न पदमा बस्ने पहिलेका पदाधिकारीहरूले सभामा आफूहरूको व्यक्तिगत कारणले समय दिन नसक्ने जनाएपछि विशेष गरी आउँदो लिग म्याच सफल बनाउन नयाँ पदाधिकारीहरूको चयन पनि गरिएको छ। ती पदाधिकारीहरूमा सर्वसम्मतिद्वारा शान्ति मोथेलाई नै सभापति चयन गरिएको छ भने उपसभापतिमा प्रणव परियार अनि निर्मल राईलाई चयन गरिएको छ। यसरी नै मूल सचिवका रूपमा ढेन्डु भोटिया, सहसचिवका रूपमा प्रणय गुरुङ, कोषाध्यक्षका रूपमा नरेन्द्र तामाङ अनि सहकोषाध्यक्षका रूपमा रमेश सुन्दासलाई चयन गरिएको छ। यसरी कार्यकारी सदस्यहरूमा रायन कार्थक, सोनाम भोटिया, आखे याप, एसके सिन्हा, दिलीप पौल, अब्दुल गनी आदि चयन गरिएको छ भने सल्लाहकारहरूमा बोर्ड अफ एडमिनिस्ट्रेसन सदस्य सञ्चवीर सुब्बा, नगरपालिका अध्यक्ष रवि प्रधान, वार्ड पार्षद कुणाल प्रधान, आसिफ अली, एडी सिंह आदि रहेका छन्। सभा पश्चात पत्रकारहरूलाई सम्बोधन गर्दै नवनिर्वाचित सचिव ढेन्डुप भोटियाले अब चाँडै नै आगामी जुलाई महिनाको पहिलो सातादेखि लिग म्याच सुरु गरिने बताएका छन्। उनले उक्त खेलमा सहभागी बन्न चाहने इच्छुक दलहरूले आगामी 3 जुलाईभित्र आ-आफ्ना नाम दर्ता गरिदिने अनुरोध पनि गरेका छन्।
र आज 26 तारिक टिआरसीमा एउटा इमर्जेन्सी मिटिङ है, एउटा इमर्जेन्सी मिटिङ भयो र त्यसमा लिग गर्ने, किनभने अब हुन त हामीले मेमै सुरु गर्नुपर्ने थियो, किनभने इलेक्सन हो, 3-4 महिना जानुपर्ने हो। तर यो अहिले पहाडको पोलिटिकली उथलपुथल त्यसले गर्दा कतिवटा काम गर्न अप्ठ्यारो भयो र अब र पनि अहिले साथीभाइहरू कालिम्पोङलाई एउटा राम्रो बाटोमा, कालिम्पोङलाई एउटा पिस राख्नुमा, किनभने अहिले जतातता यो इलेक्सनले निकै माहौल अलिक बिग्रेको जस्तो छ र पहाडलाई चाहिँ अलिक राम्रो राख्नुमा हामीले एउटा यहाँ जति पनि फुटबल लभर, स्पोर्ट्स लभर साथीहरू छ मिलेर होइन एउटा लिग गरौँ, अब मेला ग्राउन्डमा एउटा केही गरौँ भन्ने जमर्को कस्दा आज एउटा मिटिङ गरेर अब हामीले लिग गर्ने नै भयो र यो जुलाईभरि। र अब जति पनि इच्छुक यो स्कुलहरू छ, यो क्लबहरू छ, उहाँहरूलाई हामी अनुरोध गर्छौँ र तपाईँहरूले 3 तारिकभित्रसम्म, 3 तारिकभित्रमा इच्छुक क्लबहरूले हामीसँग सम्पर्क गरेर यो लिगको निम्ति तपाईँहरूले एन्ट्री गरिदिने र अब एन्ट्री फिस अब पहिला पनि 2000 गर्थ्यो, सायद अहिले पनि प्रायः त्यो 2000 हुन्छ होला। किनभने अब लिग गर्दा, अब लिग एक महिनाको लिग गर्दा धेरै खर्च पनि हुन्छ। अम्पायर्सहरूको उनीहरूलाई अब दिनु पर्यो, ग्राउन्ड अलिअलि बनाउनु पर्यो, अब चुनाहरू लाउनु पर्यो, त्यसले गर्दा अलिक खर्च चाहिँ हुन्छ। किनभने अब फाइनलमा फेरि त्यो ट्रफिजहरू दिनु पर्यो यताउता। त्यसले गर्दा क्लबहरूलाई हामी अनुरोध गर्छौँ, एन्ट्री फिस 2000 र तपाईँहरू जति पनि इच्छुक सङ्घ संस्थाहरू छ, क्लबहरू छ, स्कुलहरू छ, तपाईँहरूले 3 तारिकभित्र यहाँ अब प्रेसिडेन्ट, सेक्रेटरी या फुटबल सेक्रेटरी भयो, या भाइस प्रेसिडेन्टहरू छ, तपाईँहरू यहाँ ट्रेजरर हाम्रो अब केटिभीको अब भाइ है, हामी कसैलाई पनि तपाईँहरूले भेटेर त्यो एन्ट्री फिस गर्दा हुन्छ। र हामी योपालि अब लिग ढिलो भयो, त्यसको निम्ति हामी जति पनि क्लबहरू छ, स्कुलहरूलाई तपाईँहरूलाई हामी क्षमा माग्छौँ र पनि हामीले एक महिनाभित्र यो पुरा गर्ने हामी कोसिस गर्छौँ।
पश्चिम सिक्किम साहित्य परिषद गेजिङले यस वर्षको स्रष्टा समालोचना पुरस्कार समालोचक सुकराज दियालीलाई प्रदान गर्ने घोषणा गरेको छ। जुन पुरस्कार आगामी भानु जयन्तीको दिन आयोजित समारोहमा स्मृति चिन्हसहित पुरस्कार राशि प्रदान गरिने भएको छ। योभन्दा अघि दियालीलाई सिक्किमले तुलसीराम काश्यप स्मृति पुरस्कारद्वारा पुरस्कृत गरिसकेको छ। थुप्रै राष्ट्रिय अनि अन्तर्राष्ट्रिय स्तरका सम्मानहरू प्राप्त गरिसकेका छन्। स्रष्टा समालोचना पुरस्कार घोषणाको सम्बन्धमा सुकराज दियालीले समाचारदाताहरूसित छोटो कुराकानी गरेका छन्। वर्ष 2075 20 नोभेम्बर दार्जिलिङको पोखरेबुङ अन्तर्गत नागरी चियाबारीमा आमा स्वर्गीय दिलमाया अनि हर्कबहादुर दिहालीको परिवारमा पहिलो सन्तानको रूपमा सुकराज दिहालीले जन्मग्रहण गरेका हुन्। नेपालीमा एमए गरी बीएड गरेका दियालीले वर्तमान भारतीय नेपाली कविताहरूमाथि पुस्तक लेख्ने प्रयासमा गहन अध्ययन गरिरहेका छन्। बाल्यकालदेखि नै लेखनमा रुचि राख्ने सुकराज दियालीका विभिन्न विधामा 18वटा अनि साहित्य अकादमीबाट 2वटा गरी 20वटा पुस्तकहरू प्रकाशित भइसकेका छन्। यद्यपि दियालीलाई मनपर्ने विधा भने समालोचना रहेको छ। उनका विभिन्न लेखकहरूका पुस्तकहरूमाथि समालोचना विश्वभरिकै पत्र-पत्रिकाहरूतिर निरन्तर प्रकाशित भइरहेका छन्। वर्तमान सिलगढीको नेपाली कल्याण उच्चतर माध्यमिक विद्यालयमा शिक्षण पेसामा संलग्न रहेका सुकराज दिहाली थुप्रै सङ्घ संस्थासित साहित्य र सामाजिक कार्यहरू गरिरहेका छन्। उनलाई स्रष्टा समालोचना पुरस्कार दिइने समाचार आएपछि मिजोरमका बहुप्रतिभाशाली व्यक्तित्व डाक्टर किङ गुनु घरती दियालीलाई बधाई दिन पुगेका छन् भने विभिन्न सङ्घ संस्थाका कार्यकर्ताहरू लगायत व्यक्तिगत रूपमा उनलाई बधाई दिइरहेका छन्।
भर्खरै मात्र पनि गेजिङ पश्चिम सिक्किम साहित्य परिषदद्वारा एउटा चिठी पनि प्राप्त भयो। पुरस्कृत भए बापत मलाई मनपरेको विधा समालोचना साहित्यकोमा आफू पुरस्कृत हुनु पाउँदा मलाई अति नै खुसी र गौरव लागिरहेको छ। र पश्चिम सिक्किम 13 जुलाईमा आयोजित हुने विराट रूपमा भानु जयन्तीमा उक्त पुरस्कार मलाई पुरस्कृत गर्ने भएकोमा म उहाँहरूबाट अगुवै म आभारी भन्दै उक्त पुरस्कारको निम्ति म हार्दिक रूपले मेरो अति नै महत्त्वपूर्ण पुरस्कारहरूमध्ये यसलाई पनि मैले जीवनको सबभन्दा महत्त्वपूर्ण पुरस्कार मानेर स्वीकार गरेको छु। धन्यवाद।